Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 9 science unit 14 atomic structure and chemical bonding part 2nd. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of today. आजको लागि पहिलो पोइन्ट रहेको छ विद्यार्थी भाइ बहिनीहरू, chemical bond. Losing, gaining or sharing electrons by an atom to obtain a stable electronic configuration is the main cause of chemical reactions. कुनै पनि केमिकल रियाक्सन हुनुको मुख्य कारण के हो त भन्दा कुनै पनि एटमले इलेक्ट्रोन लस गर्ने अथवा गेन गर्ने अथवा सेयर गर्ने, यही कारणले गर्दाखेरि उक्त एटमले स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन लिन सक्छ र त्यही स्टेबिलिटी गेन गर्ने प्रोसेसको थ्रुबाट नै केमिकल रियाक्सन अकर हुन सक्छ। The force of attraction by which atoms are held together in a molecule is called a chemical bond. र त्यो फोर्स अफ अट्र्याक्सन जसले कुनै पनि एउटा एटमलाई अर्को एटमसँग मोलिक्युल फर्मेसनको टाइममा चाहिँ सँगै जोडेर राख्ने काम गर्दछ, त्यसलाई चाहिँ केमिकल बोन्ड भनिन्छ। For example, in CH4, that means methane, one atom of carbon and four atoms of hydrogen are held together by a bond. हामीले यदि मिथेनको केसमा हेर्ने हो भने एउटा कार्बन र चारवटा हाइड्रोजन एटम एकअर्कामा चाहिँ बोन्डको थ्रुबाट जोडिएका हुन्छन्, अर्थात् लिङ्क्ड भएका हुन्छन्। There are various types of chemical bonds, but we'll discuss electrovalent and covalent bonds only. खासमा केमिकल बोन्ड विभिन्न नेचरका छन्, तर हामीले क्लास 9मा भने जस्ट केमिकल बोन्डका दुईवटा मेजर टाइप इलेक्ट्रोभ्यालेन्ट र कोभ्यालेन्ट बोन्डको बारेमा डिस्कसन गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, साइडमा रहेको फिगर हेर्नुहोला, यो मिथेनको स्ट्रक्चर हो। हामीले यहाँ के पाउँछौँ त सेन्टरमा कार्बन रहेको छ, चारतिर चाहिँ हाइड्रोजन एटम बोन्डेड छ र यहाँनिर हामीले के पाउँछौँ भने हाइड्रोजन कार्बन हाइड्रोजनको बिचको यो बोन्ड एङ्गल 109.5 डिग्रीको पाउँछौँ र यो चाहिँ स्ट्रक्चरल फ्रेमवर्क हो जुन चाहिँ हामीले कार्बन हाइड्रोजन सो गरेको छौँ भने अर्को केसमा चाहिँ स्ट्रक्चरलाई हामीले जस्ट रिप्रेजेन्टेटिभ वेमा कार्बन हाइड्रोजन नभनिकन रिप्रेजेन्टेसनको लागि यसरी सो गर्न सक्छौँ। बिचमा रहेको कार्बन र यो साइडका चारवटा चाहिँ हाइड्रोजन हुन् भने यो बिचको चाहिँ बोन्ड हो। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हाइड्रोजनबाट थोरै र कार्बनबाट थोरै सेयरिङ भएको छ इलेक्ट्रोन, त्यस कारणले यो बोन्ड चाहिँ कोभ्यालेन्ट नेचरको बोन्ड हुन्छ। सो बोन्ड दुई खालका छन्, केमिकल बोन्ड अर्थात् इन्ट्रेक्सन हो। यो इन्ट्रेक्सन दुई तरिकाले हुन सक्दो रहेछ। त्यो के हो भने जस्तो कसैले कम्प्लिटली अर्कोलाई दिएर अनि नेक्स्ट एटमले चाहिँ अर्कोसँग लियो भने, अर्थात् एउटाले दिने र अर्कोले लिने भयो भने त्यस्तो अवस्थामा इलेक्ट्रोभ्यालेन्ट अथवा आयोनिक बोन्ड बन्छ। तर यदि दुईटैले बराबरी रोल प्ले गरेर बोन्ड बन्यो भने त्यो चाहिँ कोभ्यालेन्ट बोन्ड हुन्छ। ओके, अब आजको लागि सबैभन्दा पहिलो टाइप अफ बोन्ड रहेको छ इलेक्ट्रोभ्यालेन्ट बोन्ड, जसलाई हामी आयोनिक बोन्ड पनि भन्ने गर्छौँ विद्यार्थी भाइ बहिनीहरू, किनभने यहाँ पोजिटिभ र नेगेटिभ चार्ज आयोन्सको फर्मेसन हुन्छ। The chemical bond which is formed by the transfer of electrons from the valence shell of metal to the valence shell of a non metal is called an electrovalent bond. Simply त्यो केमिकल बोन्ड जो चाहिँ इलेक्ट्रोनको सेयरिङबाट नभइकन इलेक्ट्रोनको ट्रान्सफरिङबाट फर्मेसन हुन्छ, अर्थात् एउटाले इलेक्ट्रोन लस गर्छ र अर्कोले इलेक्ट्रोन गेन गर्छ भने त्यस्तो अवस्थामा बनेको बोन्डलाई चाहिँ इलेक्ट्रोभ्यालेन्ट बोन्ड अथवा आयोनिक बोन्ड भनिन्छ। सिम्पली मेटलको भ्यालेन्स सेल अर्थात् आउटरमोस्ट सेलबाट इलेक्ट्रोन लस हुन्छ र त्यो इलेक्ट्रोनलाई नन मेटलको आउटरमोस्ट सेल अथवा सिम्पली नन मेटलले के गर्छ त भ्यालेन्स सेलमा गेन गर्छ भने त्यस्तो अवस्थामा बन्ने बोन्ड चाहिँ इलेक्ट्रोभ्यालेन्ट बोन्ड हो। The compounds which are formed by the transfer of electrons from a metal to a non-metal are called electrovalent compounds. र ती सबै कम्पाउन्डहरू जहाँ मेटलले नन मेटललाई इलेक्ट्रोन दिएर बोन्ड बनेको हुन्छ त्यसलाई चाहिँ के भनिन्छ त इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड भनिन्छ। They contain electrovalent bond र इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्डहरूको केसमा चाहिँ इलेक्ट्रोभ्यालेन्ट अथवा आयोनिक बोन्ड रहेको हुन्छ। For example sodium chloride NaCl, potassium chloride KCl, calcium chloride CaCl2, magnesium chloride MgCl2, calcium oxide CaO etc. During electrovalent bonding, metal loss their electrons and acquire positive charge, that is cation. जसले अरूलाई इलेक्ट्रोन दिन सक्छ त्यो धनी हो। धनी सधैँभरि पोजिटिभली चार्ज हुन्छ र पोजिटिभली चार्ज स्पेसिस के हो त क्याटायन हो। Similarly, non metals gain electron and acquire negative charge, that is anion. त्यसै गरी नन मेटलले मेटलले लस गरेको इलेक्ट्रोनलाई गेन गर्छ। अरूसँग लोन लिने व्यक्ति सधैँभरि गरिब हुन्छ। गरिबलाई हामी सिम्पली नेगेटिभ चार्जले सो गर्छौँ। सो नेगेटिभली चार्ज स्पेसिसहरू चाहिँ एनायन हुन्। In between these opposite charge there is a force of attraction which is called the electrostatic force of attraction.
र यसरी अपोजिटली चार्ज स्पेसिसहरूको बिचमा चाहिँ फोर्स अफ अट्र्याक्सन रहेको हुन्छ, अर्थात् क्याटायन र एनायनको बिचमा रहेको फोर्स अफ अट्र्याक्सनलाई चाहिँ इलेक्ट्रोस्ट्याटिक फोर्स अफ अट्र्याक्सन पनि भनिन्छ। Now the characteristics of electrovalent or ionic compounds. त्यसो भए हामीले आयोनिक अथवा इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्डलाई कसरी चिन्ने त? They have high melting and boiling points. यिनीहरूको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट एकदमै धेरै हुन्छ। They conduct electricity in a molten state or aqueous solution. त्यसै गरी यिनीहरूले पगालिएको अवस्थामा अथवा पानीमा सोल्युसन बनाइएको अवस्थामा चाहिँ के गर्न सक्छ त? इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ। They dissolve in water. यो चाहिँ पानीमा घुल्ने खालका नेचरका हुन्छन्, except silver chloride, barium sulphate etc. के भन्दा बाहेक त? सिल्भर क्लोराइड AgCl र ब्यारियम सल्फेट BaSO4 भन्दा बाहेक। Remember, in the electrovalent compounds, the force of attraction is strong and more energy is required to break the force apart. So ionic substances have high melting and boiling points. हामीलाई यो थाहा हुनुपर्छ कि कुनै पनि कम्पाउन्डमा रहेको बोन्ड अथवा इन्ट्रेक्सन स्ट्रङ्गर छ भने त्यसलाई ब्रेकडाउन गराउनलाई धेरै गाह्रो हुन्छ, अर्थात् धेरै इनर्जी खर्च गर्नुपर्छ। जबसम्म बोन्ड ब्रेक हुँदैन तबसम्म कुनै पनि कम्पाउन्ड मेल्ट अथवा बोइल हुन सक्दैन। त्यसकारणले आयोनिक कम्पाउन्ड्सहरूको केसमा चाहिँ जुन बोन्ड स्ट्रङ्गर हुने हुँदा यिनीहरू सजिलैसँग बोन्ड ब्रेकिङमा जान सक्दैन र मेल्टिङ र बोइलिङ सजिलै हुँदैन। यसको अर्थ यिनीहरूको मेल्टिङ र बोइलिङ पोइन्ट धेरै हुन्छ। अब हामी आयोनिक कम्पाउन्डको केही इक्जाम्पलहरू डिस्कसन गर्दैछौँ। Very first, formation of sodium chloride NaCl. Sodium chloride कसरी बन्छ त? Sodium chloride is an electrovalent or ionic compound. It is formed by the transfer of one electron from the sodium atom to the chlorine atom. हामीलाई के थाहा हुनुपर्छ भने सोडियम क्लोराइड एउटा इलेक्ट्रोभ्यालेन्ट अथवा आयोनिक कम्पाउन्ड हो। यो चाहिँ सोडियमले इलेक्ट्रोन क्लोरिनलाई दिएर बन्छ, अर्थात् सोडियमबाट क्लोरिनतिर इलेक्ट्रोनको ट्रान्सफर भएको हुन्छ, किनभने सोडियम यहाँ मेटल हो र क्लोरिन नन मेटल हो। सो हामीले यहाँ हेर्न सक्छौँ यो सोडियम एटमको चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसन, जुन एटोमिक स्ट्रक्चर हामीले यहाँ देख्न सक्छौँ। सोडियमको न्युक्लियस भयो, फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन, सेकेन्ड सेलमा आठवटा इलेक्ट्रोन र थर्ड सेलमा एउटा इलेक्ट्रोन रहेको हुन्छ। भने क्लोरिन एटमको केसमा चाहिँ फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन, सेकेन्ड सेलमा कतिवटा त आठवटा र थर्ड सेलमा सातवटा इलेक्ट्रोन रहेको हुन्छ। सोडियमको आउटरमोस्ट सेलमा रहेको एउटा इलेक्ट्रोन यदि यसले क्लोरिनलाई दियो भने त्यस्तो अवस्थामा क्लोरिनको आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुने भयो त? आठवटा इलेक्ट्रोन हुने भयो। सो क्लोरिनको आउटरमोस्ट सेलमा आठवटा इलेक्ट्रोन हुनु भनेको यो स्टेबल हुनु हो। त्यसै गरी सोडियमले जब आफ्नो आउटरमोस्ट सेल अर्थात् भ्यालेन्स सेलमा भएको एउटा इलेक्ट्रोन लस गर्छ, सोडियमले यो आउटरमोस्ट सेल नै लस गर्छ, जसले गर्दा सोडियममा पनि स्टेबल अक्टेट स्टेट आउने भयो। सो यसरी एउटा सेल लस गर्यो सोडियमले भने क्लोरिनमा एउटा इलेक्ट्रोन थपियो र दुइटै अक्टेट स्टेटमा रह्यो। That means सोडियमले त इलेक्ट्रोन दिएको हो नि त क्लोरिनलाई, सो Na+ charge आउने भयो भने क्लोरिनले सोडियमबाट इलेक्ट्रोन लिएको, सो Cl- charge आयो भने यसरी यो दुईटाको कम्बिनेसनबाट Na+ plus Cl- gives rise to NaCl हुन्छ। सो यसरी सोडियम क्लोराइडको मोलिक्युलको फर्मेसन हुन्छ र यहाँनिर जुन यो डबल साइडमा एरोसहित इन्डिकेसन छ यसको अर्थ हो they are bonded. So sodium chloride molecule यसरी अब्जर्भ गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। Sodium chloride NaCl is an ionic or electrovalent compound formed when a sodium atom transfers its one valence electron to a chlorine atom. Sodium chloride एउटा आयोनिक अथवा इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड हो, किनभने यहाँ सोडियम एटमले इलेक्ट्रोनलाई ट्रान्सफर गर्छ आउटरमोस्ट सेल अर्थात् भ्यालेन्स सेलबाट र त्यसलाई क्लोरिनले गेन गर्छ। त्यो एउटा इलेक्ट्रोन गेन गरेर क्लोरिन पनि अक्टेटमा जान्छ, सोडियमले एउटा सेल लस गरेर सोडियम पनि अक्टेटमा जान्छ। As a result sodium becomes Na plus and chlorine becomes Cl minus, जसले गर्दा जसले इलेक्ट्रोन अरूलाई दियो त्यो पोजिटिभ हुन्छ, Na plus बन्न जाने भयो भने क्लोरिनले इलेक्ट्रोन लियो र क्लोराइडको रूपमा Cl minus बन्न आउँछ। The electrostatic attraction between these oppositely charged ions form an electrovalent bond producing NaCl. र यहाँ रहेको जुन पोजिटिभ र नेगेटिभ चार्जको थ्रुबाट के हुन्छ त अब इलेक्ट्रोभ्यालेन्ट बोन्ड बन्छ यिनीहरूको इन्टरेक्सनको थ्रुबाट र सोडियम क्लोराइड कम्पाउन्डको फर्मेसन हुन्छ। Similarly formation of magnesium chloride MgCl2। अर्को इक्जाम्पल रहेको छ म्याग्नेसियम क्लोराइडको formation. Magnesium chloride MgCl2 is an electrovalent compound formed when a magnesium atom transfers its two valence electron to the chlorine atoms. Magnesium chloride एउटा इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड हो। म्याग्नेसियमको आउटरमोस्ट सेलमा दुईवटा इलेक्ट्रोन रहेको हुन्छ। यदि त्यो आउटरमोस्ट सेल अर्थात् भ्यालेन्स सेलमा रहेको दुईवटा इलेक्ट्रोन म्याग्नेसियमले दुईवटा क्लोरिन एटमलाई एक एकवटा दियो भने त्यस्तो अवस्थामा म्याग्नेसियम क्लोराइड बन्न जान्छ। Magnesium becomes Mg2+ and each chlorine atom becomes Cl minus. र यहाँ म्याग्नेसियमले दुईवटा इलेक्ट्रोन लस गर्ने हुँदा यो चाहिँ Mg2 प्लसमा जान्छ भने क्लोरिनको प्रत्येक एटमले एउटा एउटा इलेक्ट्रोन लिने हुँदा यिनीहरू चाहिँ Cl minus बन्न जान्छ। The electrostatic attraction between these oppositely charged ions forms an electrovalent bond producing MgCl2। र यिनीहरूको बिचमा जुन पोजिटिभ र नेगेटिभ चार्जको बिचमा रहेको इन्टरेक्सनको थ्रुबाट चाहिँ म्याग्नेसियम क्लोराइडको फर्मेसन हुन्छ र त्यस्तो अवस्थामा चाहिँ इलेक्ट्रोभ्यालेन्ट बोन्ड अर्थात् आयोनिक बोन्डको फर्मेसन भएको हुन्छ। सो म्याग्नेसियम क्लोराइड एउटा इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड हो। अब स्ट्रक्चरमा जाउँ। स्ट्रक्चरको कुरा गर्नुपर्दा तपाईँले यहाँ देख्न सक्नुहुन्छ म्याग्नेसियम बिचमा छ भने दुईतिर क्लोरिन रहेको छ। क्लोरिनको त हामीले अघि पनि डिस्कसन गरि नै हाल्यौँ। क्लोरिनको फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन, सेकेन्ड सेलमा आठवटा र थर्ड सेलमा सातवटा इलेक्ट्रोन रहेको हुन्छ। यतातिर पनि क्लोरिन छ, सिमिलर नेचर हुने भइहाल्यो। अब आउँछ कुरा म्याग्नेसियमको। म्याग्नेसियमको चाहिँ हामीले के पाउँछौँ त? सिम्पली फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन, सेकेन्ड सेलमा आठवटा इलेक्ट्रोन 10 भयो अनि आउटरमोस्ट सेलमा दुईवटा इलेक्ट्रोन रहेको हुन्छ। एउटा इलेक्ट्रोन यतातिरको क्लोरिनलाई, अर्को इलेक्ट्रोन यतातिरको क्लोरिनलाई दिन्छ, जसले गर्दाखेरि अब म्याग्नेसियमको यो आउटरमोस्ट सेल लस हुन्छ तर इनरमोस्ट सेल अर्थात् इनर दुईवटा सेल बाँकी रहन्छ र जुन यो सेल छ यसमा आठवटा इलेक्ट्रोन रहेर अक्टेटमा रहन्छ भने यता पनि सातवटा इलेक्ट्रोन भएको क्लोरिन र यता पनि सातवटा इलेक्ट्रोन भएको क्लोरिनले जब एउटा एउटा इलेक्ट्रोन लिन्छ यिनीहरू अक्टेट स्टेटमा जान्छ। सो यहाँ के भयो त? म्याग्नेसियमले दुईवटा इलेक्ट्रोन लस गर्यो, that means Mg plus plus बन्यो भने क्लोरिनले दुईवटा इलेक्ट्रोन दुईवटा एटमले गरेर गेन लियो, अर्थात् एउटाले एउटा र अर्कोले अर्को भनेपछि टोटल दुईवटा इलेक्ट्रोन लियो। सो 2Cl- भएर प्रोडक्ट के बन्यो त? म्याग्नेसियम क्लोराइड MgCl2 बन्यो। यसरी चाहिँ यहाँ एक्चुअल लस अथवा गेन अफ इलेक्ट्रोनबाट कम्पाउन्ड बनेको भएर यो चाहिँ इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड हो। सो म्याग्नेसियम क्लोराइड मोलिक्युल यसरी फर्मेसन हुन्छ। सम क्वेसनहरू रहेका छन्। Sodium chloride is an ionic compound why भनेर तपाईँलाई यदि 2 मार्क्समा सोधिहाल्यो गिभ रिजन भने त्यस्तो अवस्थामा स्ट्रक्चर बनाइरहनु नपर्ने हुन्छ। त्यस्तो अवस्थामा हामीले सिम्पली रिजनिङ गर्न सक्छौँ। यो अघि पनि आइसकेको छ डिटेलमा, सर्टकट मैले यहाँ जोडेँ मात्रै। During the formation of sodium chloride, there is a transfer of an electron from the atom of sodium to the atom of chlorine. It is the combination of two ions, Na plus and Cl minus with an ionic bond. So sodium chloride is an ionic compound. त्यसै गरी अर्को क्वेसन छ, magnesium chloride is an electrovalent compound or ionic compound, कुरा एउटै हो, वाइ भनेर सोध्न सक्छ। The magnesium chloride is formed by the transfer of electron from magnesium to chlorine atoms. The transfer of electrons takes or makes an electrovalent bond between them. Therefore, magnesium chloride is an electrovalent compound. अब यो दुईटै केसमा हामीले के सम्झाउनुपर्छ भने सोडियम र म्याग्नेसियम मेटल हुन्, यिनीहरूले इलेक्ट्रोन लस गर्छ र क्लोरिन जुन नन मेटल छ त्यसले इलेक्ट्रोन गेन गरेर बोन्ड बन्ने र कम्पाउन्ड बन्ने भएर यिनीहरू इलेक्ट्रोभ्यालेन्ट अथवा आयोनिक कम्पाउन्ड हुन्। Now formation of calcium oxide CaO। अब अर्को रहेको छ केस क्याल्सियम अक्साइडको फर्मेसनको। क्याल्सियम अक्साइड पनि एउटा इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड हो, किनभने यसमा पनि क्याल्सियमले दुईटा इलेक्ट्रोन लस गर्छ र अक्सिजनले दुईटा इलेक्ट्रोन गेन गरेर दुईटै स्टेबल अक्टेट स्टेटमा जान्छ। So calcium oxide CaO is an electrovalent compound formed by the transfer of electron from calcium to oxygen. Calcium having two extra electrons in its outermost shell loses these electrons to form a calcium ion Ca2+, while oxygen gains the two electrons to form an oxide ion O2-. Simply calcium oxide electrovalent compound हो, किनभने क्याल्सियमले इलेक्ट्रोन लस गर्छ र क्लोरिन हुँदाको केसमा क्लोरिनले, क्लोरिन नहुँदाको केसमा अर्थात् यहाँ त हामीलाई अक्सिजन दिएको छ, सो अक्सिजन हुँदाको अवस्थामा चाहिँ सिम्पली अक्सिजनले के गर्छ त इलेक्ट्रोनलाई गेन गर्छ र यसरी स्टेबल स्टेटमा दुईटै कम्पाउन्ड फर्मेसन हुँदाखेरि जान्छ। So the electrostatic attraction between the oppositely charged ions holds them together forming calcium oxide. र यहाँ एउटा पोजिटिभली चार्ज स्पेसिस र अर्को नेगेटिभली चार्ज स्पेसिसको बिचमा रहेको इन्टरेक्सनको थ्रुबाट यिनीहरू के हुन्छन् त होल्ड हुन जान्छन् र स्टेबल स्टेट गेन गर्छन्। सो क्याल्सियमलाई हामीले हेर्ने हो भने फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन, सेकेन्ड सेलमा आठवटा इलेक्ट्रोन, थर्ड सेलमा पनि आठवटा इलेक्ट्रोन र आउटरमोस्ट सेलमा दुईवटा इलेक्ट्रोन रहेको हुन्छ। 20 नम्बरमा पर्छ क्याल्सियम। त्यसै गरी अक्सिजनको कुरा गर्नुपर्दा फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन र सेकेन्ड सेलमा छवटा इलेक्ट्रोन रहेको हुन्छ। जब क्याल्सियमले दुईवटा इलेक्ट्रोन अक्सिजनतिर डोनेट गर्छ अर्थात् क्याल्सियम पोजिटिभली चार्ज बन्छ र अक्सिजनले दुईवटा लिने बित्तिकै दुईवटा नेगेटिभ चार्ज आउँछ, त्यस्तो अवस्थामा क्याल्सियम अक्साइड बन्छ र क्याल्सियमको आउटरमोस्ट सेल लस हुन्छ भने अक्सिजनको चाहिँ आउटरमोस्ट सेलमा दुईवटा इलेक्ट्रोन एड हुन्छ। यसरी दुईटै अक्टेट स्टेटमा जान्छ। सो स्टेबल कन्फिगुरेसन अथवा स्टेबल स्टेट यिनीहरूले गेन गर्छन्। सो Ca++ दुईवटा इलेक्ट्रोन लस गर्यो भने अक्सिजनले दुईवटा इलेक्ट्रोन गेन गर्यो, O- minus दियो र दिन्छ calcium oxide compound. So calcium oxide molecule यसरी अब्टेन गर्न सकिन्छ। यतिन्जेल हामीले डिस्कसन गऱ्यौँ इलेक्ट्रोभ्यालेन्ट बोन्ड अथवा आयोनिक बोन्ड र इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्डको बारेमा। अब भने कोभ्यालेन्ट बोन्डको कुरा गर्दैछौँ विद्यार्थी भाइ बहिनीहरू।
The chemical bond formed by the sharing of electron pairs in between two or more non-metal atom is called a covalent bond. Covalent bond भनेको त्यस्तो केमिकल बोन्ड हो जुन चाहिँ नन मेटलको बिचमा दुईवटा अथवा दुईभन्दा बढी नन मेटलका एटमहरूको बिचमा चाहिँ इलेक्ट्रोन पेयर सेयर भएर बन्दछ। र हामीले यहाँ के झुकिनु हुँदैन भने सेयरिङ भनेको एक्चुअल लस अथवा गेन होइन। It is represented by a line. यसलाई हामी सिम्पली लाइनले डिनोट गर्छौँ in between the bonded atom, जो चाहिँ एउटा एटम र अर्को एटम बोन्डेड छ त्यसको बिचमा चाहिँ लाइन राख्ने गरिन्छ। When one pair of electrons is shared, यदि एक जोडी इलेक्ट्रोन सेयर भएको छ, बाँडेका छन् बराबरी भने त्यस्तो अवस्थामा it is called a single covalent bond. यसलाई चाहिँ के भनिन्छ त? सिङ्गल कोभ्यालेन्ट बोन्ड भनिन्छ and represented by only one line. त्यस्तो अवस्थामा एउटा मात्रै लाइनले बोन्डको रूपमा रिप्रेजेन्ट गर्छ, यसलाई माइनस भन्न पाइँदैन है। Similarly when two pairs and three pairs of electrons are shared, त्यसै गरी दुई अथवा तीन जोडी इलेक्ट्रोन सेयर भएको छ भने they are called double covalent bond and triple covalent bond respectively. त्यस्तो अवस्थामा चाहिँ अब कोभ्यालेन्ट बोन्डलाई डबल र ट्रिपल कोभ्यालेन्ट बोन्ड भन्ने गरिन्छ यदि दुई जोडी अथवा तीन जोडी इलेक्ट्रोनको सेयरिङ भएको छ भने। A double covalent bond is represented by two lines. यदि कोभ्यालेन्ट बोन्ड डबल छ भने त्यस्तो अवस्थामा चाहिँ दुईटा लाइनले र triple covalent bonds are represented by three lines. त्यसै गरी ट्रिपल कोभ्यालेन्ट बोन्डलाई चाहिँ तीनवटा लाइनले रिप्रेजेन्ट गरिन्छ। The compounds which have covalent bonds are called covalent compounds. र ती सबै कम्पाउन्डहरू जसमा कोभ्यालेन्ट बोन्ड रहेको हुन्छ ती कम्पाउन्डहरूलाई कोभ्यालेन्ट कम्पाउन्ड्स भनिन्छ। These compounds are formed by sharing of electron pairs between non metallic atom. र यी कम्पाउन्डहरू चाहिँ नन मेटालिक एटमको बिचमा इलेक्ट्रोनहरूको सेयरिङबाट अर्थात् इलेक्ट्रोन पेयरको सेयरिङबाट फर्मेसन हुन्छ। सो नझुकिनु होला, कोभ्यालेन्ट कम्पाउन्ड बन्नको लागि कोभ्यालेन्ट बोन्डिङ आवश्यक छ। कोभ्यालेन्ट बोन्डिङ भनेको चाहिँ कस्तो हो भने मानौ मलाई 10 रुपियाँको चक्लेट खानु छ, 5 रुपियाँको चक्लेट बजारमा पाइँदैन, मसँग 5 रुपियाँ छ, मैले अर्को साथीसँग 5 रुपियाँ मागेँ र हामीले के सहमति गऱ्यौँ त, अब चक्लेट एउटा किन्ने 10 रुपियाँ खाले र बराबरी बाँडेर खाने भनेर सहमति गऱ्यौँ भने त्यो कोभ्यालेन्ट बोन्ड हुन्छ है। त्यसै गरी इलेक्ट्रोभ्यालेन्ट बोन्ड हुनलाई चाहिँ के हुनुपर्छ त, मानव मसँग 5 रुपियाँ छ, मैले साथीसँग 5 रुपियाँ लिएँ र मैले त्यो चक्लेट किनेँ 10 रुपियाँमा र म आफैले मात्रै खाएँ भने मलाई सहयोग गर्ने त मेरो साथी पनि हो, तर मैले आफूले मात्रै बेनिफिट लिएँ भने त्यो चाहिँ इलेक्ट्रोभ्यालेन्ट बोन्ड हुन जान्छ। सो केही इक्जाम्पलहरू रहेको छ, जस्तो कार्बन र कार्बनको बिचमा सिङ्गल बोन्ड छ भने, अर्थात् हेर्नुहोस् त यो त बोन्ड हो, यो माइनस होइन हो, त्यस्तो अवस्थामा कार्बनको टेट्राभ्यालेन्सी हुन्छ, अर्थात् कार्बनको चारवटा भ्यालेन्सी रहने अवस्था हो। त्यस कारणले यसले चारवटा बोन्ड बनाउन सक्छ। हेर्नुहोस् त 1 2 3 4 चारवटा बोन्ड छ, तीनवटा हाइड्रोजनसँग र एउटा चाहिँ कार्बनसँग नै। लाइकवाइज यसले पनि चारवटै बोन्ड बनाएको छ। सिङ्गल बोन्ड छ कार्बन कार्बनको बिचमा भने त्यस्तो अवस्थामा अल्केन भनिन्छ र अल्केनको एउटा जनरल रिप्रेजेन्टेसन दुईवटा कार्बन हुँदा इथेन भइहाल्यो। त्यसै गरी कार्बन र कार्बनको बिचमा डबल बोन्ड छ भने कार्बनको त टेट्राभ्यालेन्सी हो, सो दुईवटा बोन्ड आइसक्यो, तीन चारवटा बोन्ड मात्रै हुन्छ, त्यस कारणले दुईवटा दुईवटा हाइड्रोजन एसोसिएट हुन आउँछ र बन्छ अल्किन। डबल बोन्ड भएको चाहिँ अल्किनको केस हो र यसको जनरल रिप्रेजेन्टेसन हामीले यहाँ गरेको चाहिँ इथिनको हो। त्यसै गरी ट्रिपल बोन्ड छ कार्बन र कार्बनको बिचमा भने अब एउटा एउटा हाइड्रोजन एसोसिएट हुन सक्छ र यो चाहिँ इथाइन हो जसमा ट्रिपल बोन्ड रहेको हुन्छ। यसको जनरल नेम चाहिँ अल्काइन हो। These are some of the covalent molecules. Example, carbon dioxide CO2, ammonia NH3, water H2O, methane CH4 etc. र हामीले कोभ्यालेन्ट कम्पाउन्डहरूको इक्जाम्पलको कुरा गर्नुपर्दा carbon dioxide, ammonia, water, methane जस्ता कम्पाउन्डहरू रहेका छन्। They have generally low melting and boiling points. Electrovalent कम्पाउन्डको कम्पेरिजनमा covalent कम्पाउन्डको melting point र बोइलिङ पोइन्ट चाहिँ कम रहेको हुन्छ। क्यारेक्टरिस्टिक्स अफ कोभ्यालेन्ट कम्पाउन्ड्स। त्यसो भए कोभ्यालेन्ट कम्पाउन्डलाई हामीले कसरी चिन्ने त? They are insoluble in water. यिनीहरू पानीमा घुल्दैनन्। Most of them dissolve in organic solvent. तर अधिकांश चाहिँ अर्ग्यानिक सल्भेन्ट अर्थात् बेन्जिन, क्लोरोफर्म, कार्बन टेट्राक्लोराइडहरूमा घुल्दछ। They have low melting and boiling points. यिनीहरूको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट कम छ। Most of them are flammable. अधिकांश चाहिँ जल्ने बल्ने नेचरका छन्। They do not conduct electricity. यिनीहरूले इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्दैन। They are less reactive than ionic compounds. र यिनीहरू आयोनिक कम्पाउन्डभन्दा कम रियाक्टिभ हुन्छन्। सो सम इक्जाम्पलमा जाँदैछौँ अब भने formation of hydrochloric acid HCl। पहिलो इक्जाम्पल HCl को रहेको छ, हामीले सुनिरहेको hydrochloric acid. Hydrochloric acid HCl is formed when hydrogen atom and chlorine atom share one pair of electrons. HCl चाहिँ सिम्पली हाइड्रोजन र क्लोरिनको बिचमा एउटा एउटा पेयरमा रहेको इलेक्ट्रोनको सेयरिङ भयो भने फर्मेसन हुन्छ। Hydrogen needs one electron to complete its duplet while chlorine needs one electron to complete its octet. हामीलाई यो थाहा छ, हाइड्रोजन भनेको के सेल मात्रै भएको एलिमेन्ट्स हो, जसले गर्दा यो डुप्लेट स्टेटमा जानको लागि एउटा इलेक्ट्रोन आवश्यक हुन्छ भने क्लोरिन अक्टेट स्टेटमा जानलाई एउटै इलेक्ट्रोन पुग्दैन। त्यस कारणले यहाँ इलेक्ट्रोनको सेयरिङ हुन्छ। By sharing electrons, both atom attain stable electronic configuration and form a hydrogen chloride molecule through a covalent bond. जब यिनीहरूले इलेक्ट्रोनलाई सेयर गर्छन् नि, एक्चुअल लस अथवा गेन नगरिकन सेयर गरे भने त्यस्तो अवस्थामा दुवै चाहिँ के हुन्छ त? स्टेबल स्टेटमा जान सक्छ। जस्तो यो हाइड्रोजनको एटम भयो, एउटा प्रोटोन र जिरोवटा न्युट्रोन, एउटा इलेक्ट्रोन रहन्छ। क्लोरिन एटममा फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन, सेकेन्ड सेलमा चाहिँ आठवटा इलेक्ट्रोन र थर्ड सेलमा सातवटा इलेक्ट्रोन हुन्छ। अब समस्या के हुन्छ भने यदि हाइड्रोजनले यो इलेक्ट्रोन कम्प्लिटली क्लोरिनलाई दियो भने हाइड्रोजनको अस्तित्व सकिन्छ, अनि क्लोरिनले कम्प्लिटली लियो भने यो स्टेबल त बन्छ, तर हाइड्रोजनै नभएपछि काम लागेन। त्यस कारणले के गर्छन् त? यिनीहरूले सल्लाह गर्छन्, हामी इलेक्ट्रोन बाँडेर लिगौँ भन्छन् र यिनीहरूले इलेक्ट्रोनलाई बाँडेरै लिन्छन्। अर्थात् आवश्यक पर्दा हाइड्रोजनको लागि पनि काउन्ट गर्न मिल्ने र आवश्यक पर्दा क्लोरिनको लागि पनि काउन्ट गर्न मिल्ने गरी यिनीहरूले इलेक्ट्रोनलाई बाँड्छन्, अर्थात् सेयर गर्छन्। सो के हुन्छ त? यो सिम्पली गएर योसँग खप्टिन्छ र एउटा यो इलेक्ट्रोन र यो इलेक्ट्रोनको बिचमा चाहिँ सेयरिङ हुन्छ, जसले गर्दा अब क्लोरिनको काउन्ट गर्नु पर्यो भने यो पुरै काउन्ट गर्दा आउटरमोस्ट सेलमा आठवटा इलेक्ट्रोन हुने भयो। त्यसै गरी हाइड्रोजनको केसमा पनि काउन्ट गर्नुहोस् त, आउटरमोस्ट सेल यति पुरै काउन्ट गर्नु पऱ्यो नि त। सो दुईवटा इलेक्ट्रोन डुप्लेट हुने भयो। सो हाइड्रोजन पनि स्टेबल बन्यो, क्लोरिन पनि स्टेबल बन्यो, तर वास्तवमा यहाँ एक्चुअल लस अथवा गेन अफ इलेक्ट्रोन चाहिँ भएको हुँदैन। In this way, by the sharing of electron, hydrogen chloride is formed. So hydrogen chloride is one of the example of covalent molecule. Similarly, formation of water molecule H2O. त्यसै गरी पानी कसरी बन्छ त? H2O. A water molecule H2O is formed by one oxygen atom and two hydrogen atom. Water चाहिँ एउटा अक्सिजन एटम र दुईटा हाइड्रोजन एटम मिलेर बनेको हुन्छ। Oxygen needs two electrons to complete its octet. हामीलाई यो थाहा छ, अक्सिजनको आउटरमोस्ट सेलमा छवटा इलेक्ट्रोन हुन्छ, त्यस कारणले यसलाई अक्टेट फुलफिल गर्न दुईटा इलेक्ट्रोन चाहिन्छ। While each hydrogen atom needs one electron to complete its duplet. तर प्रत्येक हाइड्रोजन एटमलाई यसको डुप्लेट स्टेट पुरा गर्न चाहिँ एउटा इलेक्ट्रोनको आवश्यकता पर्दछ। बाई सेयरिङ इलेक्ट्रोन, यदि यिनीहरूले इलेक्ट्रोन सेयर गरे भने oxygen form covalent bonds with two hydrogen atoms, resulting in a stable water molecule. त्यस्तो अवस्थामा चाहिँ जब इलेक्ट्रोन सेयरिङ हुन्छ, कोभ्यालेन्ट बोन्ड बन्छ र हाइड्रोजनसँग कोभ्यालेन्ट बोन्ड दियो भने त्यस्तो अवस्थामा H2O अर्थात् स्टेबल कम्पाउन्ड वाटर बन्न आउँछ। सो हामीले यहाँ के पायौँ त? अक्सिजनको न्युक्लियस हो, सिम्पली यो न्युक्लियस हो भनेर बुझ्नु होला। त्यसै गरी यो फर्स्ट सेल दुईवटा इलेक्ट्रोन छ, सेकेन्ड सेलमा छवटा इलेक्ट्रोन। यो जुन सर्कुलर छ त्यो चाहिँ अक्सिजनको इलेक्ट्रोन हो भने जुन क्रस गरिएको छ नि मल्टिप्लिकेसनको सिम्बल, यो चाहिँ हाइड्रोजनको इलेक्ट्रोन हो। यदि यिनीहरू खप्टिए भने अर्थात् सेयर गरे भने, इलेक्ट्रोन सेयर गर्दाको अवस्थामा अब के हुने भयो त? हाइड्रोजनको केसमा चाहिँ दुईवटा इलेक्ट्रोन बनायो, यति पुरै हेर्नु पऱ्यो तपाईँले, हो कि? त्यसै गरी अक्सिजनको लागि हेर्ने हो भने आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन आयो त? टोटल 2, 4, 6, 8 इलेक्ट्रोन हुन आयो। सो अक्सिजन अक्टेटमा गयो, हाइड्रोजन डुप्लेटमा आयो। सो दुइटै स्टेबल बन्ने भयो। त्यस कारणले यहाँनिर सेयरिङ अफ इलेक्ट्रोन भयो। So water molecule is another example of covalent compound. Likewise formation of methane. त्यसै गरी CH4 methane कसरी बन्छ भन्ने छ अर्को। Methane CH4 is formed by one carbon atom and four hydrogen atoms. हामीलाई यो थाहा हुनु पर्यो, एउटा कार्बन र चारवटा हाइड्रोजन मिलेर मिथेन बन्छ। Carbon share its four valence electron with four hydrogen atoms to complete its octet. र कार्बनले आउटरमोस्ट सेलमा रहेको चारवटा इलेक्ट्रोन हाइड्रोजनसँग सेयर गर्छ र कोभ्यालेन्ट बोन्डिङमा इन्भल्भ हुन्छ, अर्थात् स्टेबल स्टेट मिथेन दिन्छ। While each hydrogen atom shares one electron with carbon to complete its duplet. त्यसै गरी प्रत्येक हाइड्रोजन एटमले चाहिँ कार्बनसँग एउटा एउटा इलेक्ट्रोन सेयर गरेर डुप्लेट स्टेट गेन गर्छ। And we all know that duplet and octet are stable. Thus, methane is formed by sharing four pairs of electron between carbon and hydrogen atoms through covalent bonds. त्यस कारणले हामी के भन्न सक्छौँ त? मिथेन बन्दाखेरि कार्बन र हाइड्रोजनको बिचमा चारवटा कोभ्यालेन्ट बोन्ड बनेको हुन्छ। सो बिचमा चाहिँ यो कार्बनको एटोमिक स्ट्रक्चर हो। फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन, सेकेन्ड सेलमा चारवटा इलेक्ट्रोन हुन्छ। त्यसै गरी हाइड्रोजनको आउटरमोस्ट सेल भनेकै के सेल हो र के सेलमा एउटा इलेक्ट्रोन रहेको हुन्छ। सो यो इलेक्ट्रोन हाइड्रोजनबाट आयो, यो इलेक्ट्रोन हाइड्रोजनबाट आयो, यो इलेक्ट्रोन हाइड्रोजनबाट आयो र यो इलेक्ट्रोन हाइड्रोजनबाट आयो भने बाँकी बसेको यो इलेक्ट्रोन, त्यसै गरी यो इलेक्ट्रोन, त्यसै गरी नेक्स्ट वान र यो चाहिँ केबाट सेयर भयो त? कार्बनबाट सेयर भयो। सो काउन्ट गर्दाखेरि हामीले यो सर हेर्ने हो भने कार्बनको लागि नै आउटरमोस्ट सेलमा 8 देखियो, अनि हाइड्रोजनको लागि सर हेर्ने हो भने पनि 2 देखियो। सो यसरी एक्चुअल लस अथवा गेन नभइकन एउटामा पोजिटिभ र अर्कोमा नेगेटिभ चार्ज नआइकन बोन्डिङ बन्यो भने त्यो चाहिँ के हो त? सेयरिङबाट बनेको बोन्ड हो, that is covalent bond. So simply carbon बिचमा रहेर चारतिर हाइड्रोजन चाहिँ कोभ्यालेन्टली बोन्डेड भएको हुन्छ। This one is the methane molecule. Now केही क्वेसनहरू रहेको छ। Why is water a covalent molecule? पानी किन कोभ्यालेन्ट मोलिक्युल हो भन्ने प्रश्न छ। Water molecule is formed as a result of sharing of electrons between one oxygen atom and two hydrogen atoms. The hydrogen atoms are covalently bonded with oxygen atom, therefore water is a covalent molecule. Simply water covalent molecule किन हो भने यसमा दुईटा हाइड्रोजन एटम र एउटा अक्सिजन एटम रहेको हुन्छ र हाइड्रोजनको र अक्सिजनको बिचमा रहेको बोन्ड चाहिँ इलेक्ट्रोनको सेयरिङबाट बनेको हुन्छ। सेयरिङबाट बनेको बोन्ड चाहिँ कस्तो खालको बोन्ड हो त? कोभ्यालेन्ट बोन्ड हो। त्यस कारणले वाटर चाहिँ कोभ्यालेन्ट मोलिक्युल अथवा कोभ्यालेन्ट कम्पाउन्ड हो। Likewise methane is, that is CH4 is a covalent compound. Why? त्यसै गरी मिथेन कोभ्यालेन्ट कम्पाउन्ड हो किन भन्ने प्रश्नको आन्सर पनि सिमिलर हुन्छ विद्यार्थी भाइ बहिनीहरू। During the formation of CH4 there is a mutual sharing or simply sharing of electrons between an atom of carbon and four atoms of hydrogen. It is the combination of two non-metals with covalent bonds. So CH4, that means methane, is a covalent compound. Covalent bonding को थ्रुबाट बनेको छ र दुईटै नन मेटल हो, कार्बन पनि हाइड्रोजन पनि। त्यसै गरी यहाँनिर कार्बनमा अक्टेट र हाइड्रोजनमा डुप्लेट फुलफिल भएको हुन्छ। त्यस कारणले इलेक्ट्रोनको सेयरिङ भएको भएर यो के हो त? कोभ्यालेन्ट कम्पाउन्ड हो। Similarly another one is formation of ammonia NH3. त्यसै गरी अमोनिया NH3 कसरी बन्छ भन्ने अर्को प्रश्न तपाईँलाई सोध्न सक्छ एक्जाममा। There is one nitrogen atom and three hydrogen atom. अमोनियाको केसमा एउटा नाइट्रोजन र तिनवटा हाइड्रोजन एटम NH3मा रहेको छ। The electronic configuration of nitrogen is 2, 5. That means outermost सेलमा पाँचवटा इलेक्ट्रोन हुन्छ। In this electronic configuration there are five electrons in the valence shell of nitrogen. यहाँ हामीले के पाउँछौँ त? आउटरमोस्ट सेल अफ नाइट्रोजनमा चाहिँ पाँचवटा इलेक्ट्रोन रहेको छ। According to the octet rule, र अक्टेटको नियम अनुसार चाहिँ it needs three electrons to attain a stable electronic configuration. So यसलाई कतिवटा इलेक्ट्रोन चाहियो त? स्टेबल अक्टेट स्टेटमा जानको लागि 5 प्लस 3 8 चाहियो। सो टोटल तिनवटा इलेक्ट्रोन चाहियो। Similarly, hydrogen needs one more electrons in its K shell to be stable by the duplet rule. र डुप्लेटको नियम अनुसार चाहिँ हाइड्रोजनको लागि एउटा इलेक्ट्रोन रहेको छ आउटरमोस्ट सेलमा, अर्को एउटा इलेक्ट्रोन आवश्यक हुन्छ। Therefore one nitrogen shares one electron with each of the three hydrogen atom. यस अर्थमा हामीले के भन्न सक्छौँ त? प्रत्येक नाइट्रोजनले यहाँनिर हाइड्रोजनसँग, अर्थात् सिम्पली नाइट्रोजन त एउटा मात्रै छ, प्रत्येक हाइड्रोजनसँग बोन्डिङ गर्नको लागि के गर्नु पर्यो त? नाइट्रोजनले प्रत्येक हाइड्रोजनसँग एउटा एउटा इलेक्ट्रोन सेयर गर्छ। These three hydrogen atoms are now covalently bonded with single nitrogen. र अब के भयो त? यसरी इलेक्ट्रोन सेयर हुने बित्तिकै नाइट्रोजनसँग नै हाइड्रोजन चाहिँ कोभ्यालेन्टली बोन्डेड हुन गयो। Hence ammonia molecule is formed. र यसरी अमोनिया मोलिक्युलको फर्मेसन हुन्छ। तपाईँले अब फिगर हेर्न सक्नुहुन्छ, यो नाइट्रोजनको न्युक्लियस भयो, फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन, त्यसै गरी सेकेन्ड सेलमा चाहिँ नाइट्रोजनको हेर्नुहोस् त 1 2 3 4 5 इलेक्ट्रोन छ। लाइकवाइज हाइड्रोजनको केसमा त फर्स्ट सेल भनेकै के सेल हो, के सेलमा एउटा इलेक्ट्रोन छ, यहाँ पनि एउटा छ, यहाँ पनि एउटा छ। तपाईँले यहाँ फरक इन्डिकेसन नै देख्न सक्नुहुन्छ। सो नाइट्रोजन र हाइड्रोजनले के गर्यो त? एउटा एउटा इलेक्ट्रोन, प्रत्येक हाइड्रोजनले एउटा एउटा इलेक्ट्रोन नाइट्रोजनसँग सेयर गर्यो। अब नाइट्रोजनको लागि यति पुरै आउटरमोस्ट सेलको रूपमा काउन्ट गर्नुहोस् त 8वटा इलेक्ट्रोन हुन्छ भने हाइड्रोजनको लागि त हेरी यति मात्रै हो, काउन्ट गर्नुहोस् त कति भयो त? 1 2 इलेक्ट्रोन। सो हाइड्रोजन डुप्लेटमा गयो भने नाइट्रोजन चाहिँ अक्टेटमा रहन गयो। यसरी दुईटै स्टेबल स्टेटमा जाँदाखेरि अमोनिया मोलिक्युलको फर्मेसन भयो विद्यार्थी भाइ बहिनीहरू। र विद्यार्थी भाइ बहिनीहरू, यो चाहिँ कोभ्यालेन्ट कम्पाउन्ड र आयोनिक कम्पाउन्डको डिस्कसन रहेको थियो। हामीले आजको डिस्कसन यहीँ एन्ड गर्नेछौँ, बाँकी बसेको पोर्सन अर्को क्लासमा डिस्कस गर्नेछौँ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment in comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on the another part of the same unit, atomic structure and chemical bonding. This much for today. Bye bye.